नमस्ते, म आज तपाईहरुलाई यो ठुलो मासको अथवा मानिसहरूको समूहमा तपाई कसरी अरूभन्दा फरक अथवा युनिक बन्ने भन्ने सम्बन्धमा एउटा छोटो छोटो तरिका सिकाउँदैछु, तपाईले ध्यान दिनुहोला। जस्तै यो स्याउ सबैलाई थाहा छ, तपाईलाई युनिक बन्न मन छ भने तपाईलाई कसैले ल यो स्याउ काट भनेर दियो भने तपाई कहिल्यै पनि स्याउलाई यसरी नकाट्नुहोस्, यसरी नकाट्नु, किनभने यसरी काट्ने भनेको सबैले काट्ने भनेको स्याउलाई यसरी सबैले स्याउलाई काट्छ हैन। यसरी काटेपछि तपाई अरूभन्दा युनिक बन्नु भएन। जब तपाईलाई कुनै तालिम, कुनै सेमिनार, कुनै ठाउँमा तपाईलाई कसैले ल स्याउ काट्दा कसरी काट्छस् भनेर सोध्यो, तपाईलाई दियो भने तपाईले यो स्याउलाई चाहिँ कसरी काट्नुहोस् भने यो स्याउलाई यसरी काट्नुभयो भने तपाई अन्य व्यक्तिभन्दा युनिक हो, किनभने यसरी कसैले पनि स्याउ काट्दैन है, कसैले पनि स्याउ काट्दैन। स्याउ जसले पनि कसरी काट्छ त भन्दाखेरि स्याउलाई यसरी काट्छ, तर तपाईले कसरी काट्नुहोस् त भन्दाखेरि तपाईले यसरी काट्दाखेरि तपाई अन्य व्यक्तिभन्दा युनिक हुनुहुन्छ। त्यसैले फरक काम अलिकति अन्य मान्छेभन्दा युनिक बन्नको लागि अर्कोले गर्ने भन्दा छुट्टै खालको ठुलै साहसी काम गर्न पर्दैन कि सामान्य कुरालाई अथवा सामान्य कुरा हो नि त यो, यही कुरालाई सामान्य कुरालाई तपाईले फरक तरिकाले गर्नुभयो भने तपाई युनिक बन्नुहुन्छ। धन्यवाद।